च्यानलमा हजुरहरूलाई स्वागत छ। आज सात प्रदेशका सबै जिल्ला कसरी याद गर्ने, त्यो पनि जिन्दगीभर नबिर्सिने भन्ने सन्दर्भमा मैले यो भिडियो पारेको छु र सूत्रबाट तपाईले जिन्दगीभरि सात प्रदेशका 77 जिल्लाहरू सजिलै याद गर्न सक्नुहुनेछ र जिन्दगीभर त्यो बिर्सिनुहुने छैन भन्ने मैले विश्वास गरेको छु। हाम्रो भिडियो मन परेमा लाइक, सब्सक्राइब, सेयर गर्न भने नभुल्नुहोला र माझमा पुर्याउन सेयर गरिदिनु होला। आजको जान चाहन्छु। नेपालका 7 जिल्लामा पर्ने जिल्लाहरू हाम्रो टपेको छ। 1 नम्बर प्रदेशमा हामी सुरुमा प्रवेश गरौँ। 1 नम्बर प्रदेशमा रहेका जिल्लाहरू झापा, मोरङ, सुनसरी, इलाम, झापा, मोरङ, सुनसरी, इलाम, भोजपुर, खोटाङ, सोलुखुम्बु, उदयपुर, ओखलढुङ्गा, मोरङ, पाँचथर र सङ्खुवासभा रहेका छन्। यसलाई याद गर्ने सूत्र चाहिँ यस्तो प्रकार रहेको छ। पाइजा धते सोमो उता खोसो अ भोसङ, अर्थात् अबाट सरी पाइजा धतेले चाहिँ नेपालका 5 चिया क्षेत्रलाई पनि चिया क्षेत्र घोषित जिल्लालाई समेत जनाउँछ। त्यसले चाहिँ पाँचथर, इलाम, झापा, धनकुटा, तेह्रथुम, सुनसरी, मोरङ, उदयपुर, त्यसै गरी खोटाङ, ओखलढुङ्गा, भोजपुर र सङ्खुवासभा जनाउँछ। जस्तै 2 नम्बर प्रदेशमा रहेका जिल्लाहरू सिरा, सप्तरी, धनुषा, महोत्तरी, सर्लाही, बारा, रौतहट रहेका छन्। यसको चाहिँ सूत्र यस प्रकार छ। सप सिधा भाषा मरो। यसको सबैभन्दा ठुलो जिल्ला चाहिँ जनसङ्ख्या के अरे क्षेत्रफलको आधारमा सप्तरी र सबैभन्दा सानो जिल्ला चाहिँ सर्लाही रहेको छ र नेपालकै सबैभन्दा बढी नगरपालिका रहेको जिल्ला रौतहट र स्थानीय तह रहेको सर्लाही रहेको छ। त्यसै गरी 3 नम्बरमा रहेको छ काठमाडौँ, भक्तपुर, ललितपुर, सिन्धुपाल्चोक, सिन्धुली, धादिङ, चितवन, मकवानपुर, रसुवा, रामेछाप, दोलखा, काभ्रेपलाञ्चोक र यसको सूत्र यस प्रकार रहेको छ। सिधा भलका शशी सरी भलका राशि र चिम दुकानु यसको सूत्र रहेको छ। यस अन्तर्गत पर्ने जिल्लाहरू माथि उल्लेख छ, आफैले एकचोटि याद गर्नुहोला। त्यसै गरी गण्डकी प्रदेशमा अर्थात् 4 नम्बर प्रदेशमा चाहिँ ममुका बा गोतन स्याल म्याप यसको सूत्र रहेको छ र यसमा पर्ने जिल्लाहरू चाहिँ गोर्खा, तनहुँ, कास्की, नवरपुर अर्थात् नवलपरासी पूर्व, स्याङ्जा, लमजुङ, म्याग्दी, पर्वत रहेको छ। त्यसै गरी बागलुङ, कास्की, मुस्ताङ, मनाङ रहेको छ र त्यसै गरी 5 नम्बर प्रदेशमा पर्ने जिल्लाहरू यस प्रकार रहेका छन्। रोल्पा, गुल्मी, रूपन्देही, अर्घाखाँची, नवलपरासी पश्चिम, त्यसै गरी कपिलवस्तु, बाँके, बर्दिया, प्युठान, दाङ र रुकुम पूर्व रहेका छन्। यसको सूत्र यस प्रकार रहेको छ। रूपा पिउँदा नरोक, गुरु अभाव छ, छको कुनै अर्थ हुँदैन, अरू सबैको अर्थ आउँछ। त्यसै गरी तपाईँको रुबाट रुकुम, रुपाबाट पाल्पा, नबाट नवलपरासी, रोबाट पाल्पा, कबाट कपिलवस्तु, गुबाट गुल्मी, रुबाट रुकुम र अबाट अर्घाखाँची, बाबाट बाँके र बबाट बर्दिया रहेको छ। त्यसै गरी कर्णाली प्रदेशको जिल्लाहरू यस प्रकार रहेछ। हुम्ला, जुम्ला, कालीकोट, त्यसै गरी हुमुजु डोका, हुमुजु सरू सुदैजा, हुमुजु डोका अर्थात् सबाट सल्यान रहेको छ। सरू रुबाट रुकुम, सरू सुबाट सुर्खेत, सुदैबाट दैलेख, सुदैजा जाबाट जाजरकोट, सुदैजा हुबाट हुम्ला, हुमुबाट मुगु, हुमुजुबाट जुम्ला, हुमुजु डोबाट डोल्पा, हुमुजु डोका कालीकोट रहेका छन्। त्यसै गरी 7 नम्बर प्रदेश अर्थात् सुदूरपश्चिममा पर्ने जिल्लाहरू चाहिँ यस प्रकार रहेका छन्। दाब डोके।
दा डोकै अभाव कबडै, यो चाहिँ अछामी भाषासँग अलि मिल्दोजुल्दो भाषा बनाएर गरिएको छ। र यसमा चाहिँ रहेको छ अछाम, कैलाली, डोटी, त्यसै गरी बझाङ, त्यसै गरी बैतडी, डडेलधुरा रहेको र दार्चुला, कैलाली, कञ्चनपुर रहेको छ। अर्थात् यसको सूत्र डोबाट डोल्पा के डोबाट डोटी डोके केबाट कैलाली डोके अबाट अछाम अ बा अ बाबाट बाजुरा बा बबाट बैतडी कबाट डोके अभाव कबाट कञ्चनपुर क डबाट डडेलधुरा ड क डबैबाट बैतडी रहेको छ। यसको सबभन्दा ठुलो जिल्ला चाहिँ बैतडी र सबैभन्दा सानो जिल्ला कञ्चनपुर रहेको छ। हामी प्रत्येक दिन यस्तै महत्त्वपूर्ण र एकदमै रोचक प्रश्नहरू लिएर आउनेछौँ। त्यसैले हाम्रो च्यानल हाम्रो ज्ञानगुणका कुरालाई लाइक, सब्सक्राइब र सेयर गर्न भने नभुल्नुहोला। प्रत्येक दिन हामी सँगसँगै प्रत्येक दिन हामीले 30वटा महत्त्वपूर्ण प्रश्नहरू ल्याउनेछौँ र यस्तै रोचक प्रश्नहरू पनि हामीले अब एडिसनल गर्दै जानेछौँ। अब केही दिनमै हामीले भोलि या पर्सितिर नेपालका प्रमुख 3 नदी सजिलै याद गर्ने सूत्रबद्ध तरिकाले लिएर आउनेछौँ। त्यसैले हाम्रो च्यानल हाम्रा ज्ञानगुणका कुरालाई सब्सक्राइब, सेयर गर्न भने नभुल्नुहोला। हस् त, धन्यवाद।